आफू पनि सुरक्षित हुने, अरूलाई पनि सुरक्षित हुने। त्यो आफू पनि सुरक्षित हुने, अरूलाई पनि सुरक्षित बनाउने उपाय के हो भन्दा कोही पनि घरबाट बाहिर ननिस्किदिने। त्यस्तै नभई नहुने काम भयो भने मात्रै निस्कने, त्यो पनि काम सकाएर खुरुक्क गएर घरमा कोठामा बसिहाल्ने। सबैभन्दा उत्तम उपाय त्यही हो। त्यसकारण म सबैलाई अनुरोध पनि गर्न, सम्पूर्ण महानगरवासीलाई अनुरोध गर्न चाहन्छु, यो विषम परिस्थितिमा मेरो कारणले हजारौँ व्यक्तिले दुःख पाउन सक्छ। मैले त दुःख पाउँछु, तर मेरो कारणले अरू पनि दुःख नपाओस् भनेर सबै सचेत हुनुपर्छ। त्यसमा पनि अहिले विशेष विदेशबाट आएका आफन्तहरू कोही छन् भने माया त सबैलाई लाग्छ, त्यस्तालाई 14 दिन सेल्फ क्वारेन्टाइनमा राख्ने व्यवस्था राख्नुपर्छ। उहाँहरूले चाहिँ नि वडा कार्यालय या नजिकको प्रहरी कार्यालयमा जानकारी दिनु सबैभन्दा उत्तम हुन्छ। त्यो सूचना लुकाउँदाखेरि डर सबैमा हुन्छ। त्यसकारण विदेशबाट आएका आफन्तहरू कोही छन् भने उहाँहरूले तुरन्तै आफू बसेको वडा या नजिकको प्रहरी कार्यालयमा जानकारी दिलाइदियो भने बाँकी व्यवस्था हामी गर्छौँ।
कोरोना भाइरस कोभिड-19 अहिले यसले चाहिँ मतलब विश्वलाई नै थर्काइरहेको छ। विश्वकै महारथी मुलुकहरू पनि तर्सिरहेका छन् भने नेपाल यसमा नतर्सिनु त कुरै छैन। तर अहिलेसम्म पनि यसमा चाहिँ WHO ले पनि यसको कुनै पनि औषधि नभएको भन्ने चाहिँ सार्वजनिक रूपमै घोषणा गरी आइरहेको अवस्थामा यसमा चाहिँ अहिले क्वारेन्टाइनमा बसेर अथवा हामी आइसोलेसनमा बस्नु र हामीले चाहिँ छिनकाछिन हात धुनु, कुनै अरू व्यक्तिहरूसँग चाहिँ नजिकै सम्पर्कमा नजानु, सफा सुग्घर भएर बस्नु, यो नै यसको निमित्त एउटा औषधिको रूपमा रहेको छ। तसर्थ हामीले चाहिँ यो क्वारेन्टाइनमा बस्नु भनेकै एक किसिमले चाहिँ यो कोरोना विरुद्धको चाहिँ औषधि खाए बराबर हो। तसर्थ सबै नै क्वारेन्टाइनमा बस्नको निमित्त म पुनः पनि अनुरोध गर्दछु।
पारिवारिक दूरी मेन्टेन गरेर घरभित्र हामीले कति गर्न सकिन्छ। अब नभएको चिज अहिले गएर सबै किसिमका मनोरञ्जन चिजहरू त्यहाँ गर्नुहोस् हामी भन्दैनौँ। तपाईँको घरमा के उपयुक्त छ, के त्यहाँ फिट हुन्छ, करेसाबारी होला, करेसाबारी यहाँ काम गर्नुहोस्, त्यो पनि एउटा मनोरञ्जन हो हैन। बच्चाहरूलाई अरू विभिन्न किसिमका खेलौनाहरूबाट मनोरञ्जन दिनुहोस्, वृद्ध वृद्धाहरूलाई अरू विभिन्न किसिमका हाम्रा कला संस्कृति, हाम्रो रीतिरिवाज परम्परा हैन, विभिन्न किसिमका चाहिँ पुस्तकहरू छन्, तिनीहरू ज्ञानवर्धक पुस्तकहरू, तिनीहरू पढेर समय व्यतीत गर्नुहोस्। कोरोनाप्रति सजग हुनुहोस्, नडराउनुहोस्।
लकडाउनले गर्दाखेरि त स्थिति नियन्त्रणमै देखिया छ, तर के गरी चाहिँ यो महामारीकै रूपमा फैलियो भने चाहिँ हामी यो अस्पतालमा चाहिँ यो उपचार गर्नको लागि तयार भएर बसेका छौँ। 4वटा बेडको चाहिँ हामी क्वारेन्टाइन, यो 4वटा बेडको आइसोलेसन वार्ड हामी तयार गरिसकेका छौँ। 2वटा नयाँ भेन्टिलेटर ल्याइसकेका छौँ, 4वटा भेन्टिलेटर छ। अर्को बिल्डिङमा हामीले चाहिँ 30वटाको चाहिँ क्वारेन्टाइन पनि बनाइसकेका छौँ। यस आधारमा केही गरी यो विपद आइहाल्यो भने चाहिँ टेकु र पहिला पाटन हस्पिटल भरिन्छ भन्ने चाहिँ हाम्रो फोरकास्ट रहेको छ। त्यसपछि चाहिँ आउने बिरामीहरू चाहिँ हामी सेवा प्रदानको लागि तत्पर भएर बसेका छौँ।
अहिलेको परिस्थितिमा असाध्यै अप्ठ्यारो भनेको जसले बिहान काम गर्ने बेलुका चाहिँ आफ्नो छाक टार्नुपर्ने हुनुहुन्छ, उहाँहरूको लागि अप्ठ्यारो छ। त्यसै गरी महिलाहरू विशेष गरेर आफ्नो चाहिँ नि जुन किसिमको रोजीरोटी टार्न र बाहिर नजिक हामीसँग एउटा सरसामान किन्नुको लागि निस्किनु पर्ने हुन्छ, धारामा पानी लिन जानुपर्ने हुन्छ, त्यस्तो किसिमको छ भने केही खेतीपाती भएकाहरू बाहिर निस्किनु पर्ने, आफ्नो खेतबारीमा निस्किनु पर्ने ती किसिमका छन्। भनेपछि समस्या जो चाहिँ नि अलिकति कमजोर वर्ग छ उसको लागि त समस्या हुने नै भयो। हुन त सबैमा नै समस्या छ, जोसँग इम्युनिटी पावर बढी छ उसको लागि त त्यो हुँदैन, तर पनि समस्या भनेको चाहिँ सबैलाई हुँदा हुँदै पनि कमजोरलाई चाहिँ धेरै समस्या हुन्छ भन्ने चाहिँ हो।
यो सङ्कट घडीमा आफूले जे गरेर आफूलाई सन्तुष्टि हुन्छ, किताब पढेर हुन्छ कि या त पत्र पत्रिका हेरेर हुन्छ या रमाइलोसँग फिल्म हेरेर हुन्छ कि गीत गाएर हुन्छ कि नाचेर हुन्छ, जे गर्दा आफूलाई आत्मसन्तुष्टि हुन्छ त्यो खालको क्रियाकलाप गरेर अगाडि बढ्नुभयो भने यो साइकोलोजिकल इफेक्ट चाहिँ पर्दैन, जसले गर्दा हामी यो साइकोलोजिकल इफेक्टबाट बच्न सक्छौँ। मैले देशवासीलाई आफू सजग, सतर्क र कुनै पनि रोग समस्या आयो भने समस्यासँग जुझ्न सक्नुपर्छ। त्यो समस्यासँग जुझ्न सक्नु नै पहिलो दायित्व हो जनताको। र एउटा कुरा हामीले के बुझ्नुपर्छ भने अनिकालमा बिउ जोगाउनु, हुलमुलमा जिउ जोगाउनु भनेर भन्छन्, त्यो उखानलाई चरितार्थ गर्न चाहिँ अहिलेको यो महामारी आएको छ। त्यो महामारीलाई त्यो चरितार्थ हुने खालको चरितार्थ पार्नको लागि हामी सक्षम, सबल र आत्मबललाई एकदम दृढ सङ्कल्पका साथ अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
जो पनि बाहिरबाट चाहिँ भर्खरै चाहिँ विदेशबाट फिर्नु भएको छ, उहाँहरू त्यसै बसिरहेको हामीले समाचार चाहिँ पाएका छौँ। त्यो अनुसार पनि हामी सुरक्षित छौँ भन्ने कुरा मलाई लाग्छ। र मेरो अनुरोध चाहिँ यो जो जो विदेशबाट फर्किनु भएको छ त्यसलाई चाहिँ अलि सावधानतापूर्वक कम्तीमा क्वारेन्टाइनमा बसेर यो अहिले सबै यो आफै मात्र होइन, यो सबैलाई बचाउनु पर्ने आफ्नो जिम्मेवारी छ। त्यो जिम्मेवारी बोर्डबाट चाहिँ कोही पनि च्युत नहुन् भन्ने मेरो अनुरोध पनि यहाँहरू सबैलाई छ।
कि लकडाउनलाई एउटा व्रतको रूपमा मानौँ हामी, हैन। हामी विभिन्न धर्ममा 7 दिनको, 15 दिनको, 1 महिनाको व्रत लिने गर्छौँ नि। त्यो व्रत लिँदा त हामीले धेरै कुराहरू त्याग गरेका हुन्छ नि त। भनेपछि यो पनि लकडाउनको एउटा व्रत हो, हैन। त्यो धर्मशास्त्र अनुसार हामीले व्रत लिँदाखेरि अर्को जन्ममा राम्रो होस् भन्ने हाम्रो अपेक्षा हुन्छ। तर यो लकडाउनको व्रत भनेको चाहिँ यही जन्ममा हो। जब हामी लकडाउनलाई चाहिँ सफल बनाउँछौँ भने भगवान खुसी हुन्छन्, हाम्रो ज्यान बच्छ, अर्थात् सङ्क्रमणले हामीलाई छुँदैन। त्यस कारणले हामी सबैले, हैन, सबैजना कन्सियस भएर यसलाई पालना गरौँ। हाम्रो टोलमा, हाम्रो समुदायमा कोही मुभमेन्ट गर्छ भने तपाईँहरू आफैले त्यसलाई रोकिदिनुहोस्, यो हुँदैन भनिदिनुहोस्। किनभने सबैतिर सेक्युरिटी पुग्न पनि सक्दैन, हैन, नपुगेको अवस्था हुन्छ। र त्यस्तो ठाउँमा यदि यहाँहरूले सक्नुहुन्न भने हामीलाई 103मा या 100मा फोन गरिदिनुहोस्, हामी पुलिस तत्काल त्यहाँ आउँछ र त्यहाँ चाहिँ रोक्छ।
औषधि अब त्यसको भ्याक्सिनको बारेमा त विश्वमा चर्चा त भइरहेछ, तर अब अहिले अमेरिकाले टेस्टिङमा राखेको छ भन्छ, त्यसपछि आएर चाइनाले पनि त्यही अनुसार भन्छ होइन, अरू देशले पनि अब सानतिना त्यही अनुसार आइरहेछन् कुराहरू। तर मेरो विचारमा अहिले चाइना चाहिँ भ्याक्सिन बनिरहेछ उसको देशमा र उसले त्यो भ्याक्सिनको बलमा चाहिँ अहिले पोजिटिभ आउँदै गर्दा एक दुईजनाहरू चार पाँचजनाहरू मृत्यु हुँदै गर्दा अहिले उसले सबै लकडाउन खोलेर त्यसपछि काम सुचारू गरिरहेको अवस्थामा चाहिँ मेरो विचारमा, मेरो आफ्नो इन्टरनल विचारमा म अलिकति विश्वका समाचार पनि अलि हेर्छु, त्यो कारणले चाहिँ उसले चाहिँ भ्याक्सिन आफ्नो जनतालाई लगाइरहेको छ कि भन्ने हामीलाई महसुस भइरहेछ। किनभने आजको आजै तिनीहरूले त्यसरी एग्रेसिभली त्यो पुरै खोलेर सबै बिजनेस व्यापार गर्न सुरु गरेर सबै अफिसहरू खोलेर त्यस्तो गर्ने जुन उहाँलाई त्यो देशलाई जुन चिनियालाई आयो नि, त्यो चाहिँ उसले इन्टरनल रूपमा उसले भ्याक्सिन तयार गरिसकेको छ, त्यो लगाउन सुरु गरिसकेको छ। त्यो भएको हुनाले ऊ एग्रेसिभली गइरहेको जस्तो लाग्छ। त्यो ऊ चाहिँ आफैमा भित्रभित्रै उसकोमा के भइरहेछ, कसो भइरहेछ विश्वले पत्ता लगाउनै गाह्रो छ क्या उसलाई, किनभने ऊ एकदमै त्यहाँ डिसिप्लिन छ त्यहाँ एउटा किसिमको होइन, धेरै कन्ट्रोल हुनुको कारण एउटा त्यो पनि हो, हामी डिसिप्लिनमा पनि बस्नुपर्छ हामी।